एक हन्दिएपछि के गर्ने, दुई हन्दिएपछि के गर्ने होइन, त्यो ओभरटेक गर्नु पऱ्यो भने त ट्यार गरेर बजेर आइरहेको हुन्छ
अनि यही बाटो हो त? यही बाटो हो, यही बाटो आएको हामी हो कि? ल पुगिन्छ होला, जाउँ न जाउँ।
है।
मैले त तपाईँको क्लास हेरेको मान्छे बसिरहेको कति लामो क्लास भयो।
ओके, अब चाहिँ हामी फर्किन लागेको तिनधारे झरनाबाट है। सो हेरौँ, आज त रातै पऱ्यो है, रमाइलो चाहिँ रमाइलो भयो होइन। अब नाइटको बाटो कसरी लाने हो। ओके बोइज, let's go. ल जाऊँ ल, अगाडि जाऊँ ल।
तपाईँ यो बाटो चाहिँ तपाईँ अगाडि जाने हो?
कहाँ म चिन्छु त, अब त्यही बाटो जुन आएको त्यही जाने हो,
सर्टकट जाने भन्नु भएन?
जुन आएको सिधा आयो नि त्यो नगरेर त लेफ्ट जाने हो कि।
ल जाउँ।
ओके, सो अब चाहिँ हामी तलतिर झर्दैछौँ है। सो बाटो अफरोड छ, अफरोड भन्दा पनि एक्सट्रिम अफरोड हो कि बाटो चाहिँ। सो कस्तो आइरहेछ होला होइन। सो यो भाइजर चाहिँ लाउनु नमिल्ने भएको छ है, भाइजर लगायो भने चाहिँ अँध्यारो केही देख्दैन, त्यसैले अब साउन्डमा थोरै डिस्टर्बेन्स आउन सक्छ होइन। सो हावाको एडजस्ट गर्नु मिल्दैन। ओके, अब बिस्तारै हामी फर्किँदैछौँ। अप्ठ्यारो बाटो छ यो बाटो चाहिँ, तर एक्सट्रिम अफरोड के, अफरोड भन्दा पनि एक्सट्रिम अफरोड हो होइन। यदि तपाईँहरू एभेन्जर क्रुजमा आउनुहुन्छ भने चाहिँ प्लिज I request you होइन, यसमा चाहिँ नआउनुहोस् होइन अफरोडमा। अरूलाई पनि गाह्रो त गाह्रो भएको थियो, तर एभेन्जरलाई चाहिँ आज लास्टै गाह्रो भयो कि होइन। सो तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्थ्यो होला, अगाडि भिडियोमा हेर्नुहुन्छ तपाईँहरूले होइन। सो अफरोडमा अफरोडै बाइक चाहिने रहेछ कि। सो यो एभेन्जर चाहिँ अब क्रुज हो नि त होइन, पिच रोडमा त फेरि यहाँ हिरो हो नि त फेरि, बाफ रे बाफ होइन, तुफान कुद्छ। अब हामी बिस्तारै तल झर्दैछौँ, पछाडि पनि एउटा बाइक छ। हाम्रो एउटा ग्रुप चाहिँ अगाडि घर गइसकेको छ, काठमाडौँ गइसकेको छ। सो हामी चाहिँ अब यतै बस्ने भनेर आज यतै क्याम्पिङ गर्ने, अब फायरिङ गर्ने होइन, रमाइलो गर्ने, गीत गाउने, नाच्ने, रमाइलो गर्ने होइन। त्यही भएर चाहिँ आज हामी ग्रुप चाहिँ यहाँ बसेछौँ है। दाप्चासम्म चाहिँ जानुपर्ने छ। सो बाटो नै थाहा छैन अब कता कता हो है, अघि पनि लास्टै गाह्रो भयो। सो यही नै हो है तिनधारे झरना। केही देखिँदैन भाइजर लगायो भने। सो भिडियोमा कस्तो आइरहेछ होला है,
सायद राति चिप्लो देखिँदैन बाटो, फेरि चिप्लिन्छ फेरि।
गियरमै जानु पर्ला जस्तो छ भाइ। पछाडि आइरहेछ, कति छ नजिक तिनीहरू।
टाढै छ, चिप्लिन्छ फेरि।
अलि यस्तोमा चाहिँ ग्याप डिस्टेन्स गरेर जानुपर्छ कि, एउटा लड्यो भने होइन अर्कोलाई गाह्रो नहोस् भनेर। सो बाटो चाहिँ यहाँ खास नयाँ नयाँ बाटोहरू बनाइरहेको छ कि, नयाँ भन्नाले यो ठुलो बनाउने कोसिस भइरहेछ बाटोमा होइन। त्यही भएर चाहिँ यो अझै बिग्रेको हो कि यो बाटो होइन। सो लास्ट इयर आउँदाखेरि यस्तो थिएन कि, एकदमै राम्रो थियो, सफ्ट थियो होइन, दबदबी हिलो थिएन कि। सो अहिले चाहिँ दबदबी हिलोले गर्दा हो अलिकति गाह्रो भएको होइन। सो त्यही भएर अलिक गाह्रो भइरहेको मलाई चाहिँ होइन। सो एभेन्जर क्रुजलाई चाहिँ अफ रोडमा चाहिँ नल्याउँदै राम्रो हुन्छ होइन, सामान्य अफ रोडमा त जान्छ यो होइन। सो अघि तलसम्मको दाप्चाभन्दा तलसम्मको अफ रोडमा चाहिँ गइरहेको थियो। सो अहिले चाहिँ यो दाप्चाभन्दा माथि माथिको बाटोमा चाहिँ अलिक रिस्किने रहेछ के।
दाप्छ भनेको हामी खोला क्रस गर्नुपर्छ।
दाप्चा भनेको हामीले भात खाएको ठाउँ के, भात खायो नि हामीले होइन।
ए त्यहाँ पो हो दाप्छ। ए
भात खाएपछि अलिकति अगाडि गएर हामी लेफ्ट लियो नि, त्यो एरिया चाहिँ दाप्चा हो कि। खोला भनेको त धेरै तल हो नि, जुन हामी खोलाको बाटो आयो नि त्यो चाहिँ धेरै तल हो।
हजुर
ओके, डर त लागेको छैन नि ब्रो?
छैन, तर चाहिँ के लाग्नु,
यस्तो डराउनु पर्ने अवस्था त छैन होइन।
अस्ति भर्खर एउटा पानी च्यातिएको यो प्यान्ट च्यात्यो भने डर लागिरहेको लागेको छैन होइन, ज्यानको डर लागेको छैन, पाइन्टको डर लागिरहेको छ मलाई।
त्यही त, म त त्यही भएर नि गार्डहरू ह्यान्ड गार्डहरू लगाएको छु होइन।
यही पाइन्ट गयो त यार अस्ति दुखिरहेको छ।
सो गाउँघरको लाइफ पनि छुट्टै रमाइलो छ एउटा होइन। सो सहरको लाइफभन्दा निकै नै फरक छ कि गाउँको लाइफ रमाइलो पनि छ तर गाह्रो पनि छ है। जस्तो अब हामी सहरतिर बसेको मान्छेलाई अब केही चाहियो भने खुर्र दौडेर पसलमा गएर केही सामान ल्याउन सक्छौँ होइन। रातिको 12 बजे पनि हाम्रो काठमाडौँतिर त पसलहरू खोलिरहेको हुन्छ होइन। सो यहाँतिर त अब केही पनि छैन कि भनौँ न। अब केही लिनु पऱ्यो भने पनि कहाँ पुग्नुपर्छ थाहा छैन कि, सायद माथि बनेपा पुग्नुपर्छ होला कि नौबुदो पुग्नुपर्छ होला है। अब यस्तै नै हो गाउँहरू भनेको होइन। तर हामी काठमाडौँमा जन्मेर हुर्केकोहरूलाई त गाउँमा त एकदमै गाह्रो हुन्छ कि, एडजस्ट गर्नै सक्दैनौँ होइन। सो कहिलेकाहीँ यसरी घुम्न आउन चाहिँ रमाइलो हुन्छ होइन। यहीँ बसेर खान बस्न चाहिँ अलिक गाह्रै पर्छ हामीलाई होइन। बत्ती नै छैन, घरै छैन हेर नि त, घरै छैन, बत्ती नै छैन कि।
हजुर त्यही त। अहिले हामी अघि निस्क्यो हामी कहाँ तल खोला चलिसक्थ्यो होला।
सो अगाडि एउटा स्कुटर छ, कटिसक्थ्यो, दाप्चा कटिसक्थ्यो हामी। तर यो अफ रोडमा यस्तो बाटो आयो है। अघि यहीँ हो नि त गाह्रो भएको।
स्वास बन्द
हो ग्याप राखेर जाऊँ है, ग्याप राखेर जाऊँ।
जाँदैन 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 तल उतै कटेपछि मात्रै जानु।
पछाडि कहाँ छ, ग्याप राखेर जाऊँ है। गुड ब्रो, किनकि अघि हामी यहाँ एकदमै अड्केका थियौँ कि, त्यही भएर ग्याप राख्दै गइरहेछ हामी
डर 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 लड्नु डर लाग्यो।
होइन। ओह्रालोमा त गाह्रो हुन्न कि, उकालोमा चाहिँ नतानेर हो कि। आहै आहै आहै, गियरमा आयो भने त डर हुन्न कि।
उसमा हामी चाहिँ स्वात्तै जान्छ है।
क्लचमा समातेर आयो भने चाहिँ ओह्रालोमा क्लच समात्नु हुन्न कि।
ए
अब नर्मल्ली पिच रोडमा त 3 गियर 4 गियरमा आउने हो होइन। अब यस्तोमा त एकमा आयो भने ब्रेक लाग्दै आउँछ कि।
तिमी परी
कस्तो आइरहेछ भिडियो हेर त अगाडि, भिडियो कस्तो आइरहेछ अगाडिको आइरहेछ बाटोहरू।
हजुर भिडियो आइरहेको छ, आइरहेको छ, आइरहेको
गियरमा आयो भने यस्तो हुन्छ कि आरामले जान्छ कि, अगाडिको ब्रेक लाउनै पर्दैन कि।
आरामले जाने रहेछ गियरमा।
टिकटकमा कति आइरहेको हुन्छ नि राइडर्सहरूलाई यो ब्रेक तात्यो भनेर पुरा यो डिस्क ब्रेकमा पानी हानेर हुन्छ कि।
हजुर अँ सन्तोष दाइको नि आउँदा फेरि त्यो तातै भनेर आएको थियो।
अनि त्यस्तो नगरौँ, इन्जिन ब्रेक लगाउने गरौँ भन्छ कि। त्यही भएर गियरमा आयो भने त्यस्तो हुँदैन कि। Let's go. अनि हावाको डिस्टर्बेन्स आइरह होला है। ओहो तल त खाल्टो पो छ त यार। ओहो मान्छेहरू यतिखेर हिँड्दैछन् भाइ माथि, कहाँ जानलाई होला, स्थानीय बासिन्दा होला यहाँको, नत्र कसको आँट यार, काठमाडौँ मान्छेको आँट हुन्छ यस्तोमा हिँड्नलाई।
म त एकचोटि के धादिङमा हुन्छ नि, नाइकदा बाउ जाँदाखेरि के बर्खा थियो होइन, तपाईँको पहिरो गएछ कि बाटै बन्द भएछ, गाडी गएको थिएन, हिँड्दै गएको म है। अब यस्तो रात परिसकेको थियो कि हुन्छ नि, जङ्गलको बाटो एक्लै, यस्तो डर लाग्यो होइन।
रमाइलो भयो आज, यो अनएक्सपेक्टेड भयो के, सोचे भन्दा धेरै रमाइलो भयो होइन।
अँ दाइ रमाइलो भयो आज है। यही टोलीसँग हुन्छ नि, उता पनि जानुपर्छ। कता हो बाटो?
ए हो र,
ए
यो अहिलेको पिपलबाट यही हो क्या?
ए
जम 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 जम।
दुइटा हर्न हान्ने के अरे त्यो गाडीहरूले हुन्छ नि एउटा हर्न हान्यो भनेपछि ओभरटेक गर्नको लागि होइन।
खै अब नेपालमा खासै त्यस्तो रुल्स युज भएको त छैन होइन, त्यो हर्नको बारेमा चाहिँ मलाई पनि थाहा भएन।
जस्तै पछाडिकोले एक हर्न हान्यो भने अगाडिकोले दुइटा हर्न हान्यो भने ओभरटेक गर्नु पायो होइन।
अब त्यसरी हर्नमा चाहिँ मलाई विश्वास लाग्दैन।
तपाईँको गोजीमा हात हालौँ न।
त्यहाँ ऊ होला, एउटामा मोबाइल छ, त्यो हर्नको चाहिँ मलाई पनि खासै आइडिया भएन कि एक हर्न दिएपछि के गर्ने, दुई हर्न दिएपछि के गर्ने होइन। त्यो ओभरटेक गर्नु पऱ्यो भने त ट्यार गरेर बजेर आइरहेको हुन्छ। अब त्यो यस्तो यस्तो फ्ल्यास लाइट हान्यो भने चाहिँ म ओभरटेक गर्न चाहन्छु भने हुन्छ होइन। अनि अगाडिकोले राइटको साइड लाइट बाल्यो भने चाहिँ ओभरटेक गर्न पायो, अथवा हात दियो भने ओभरटेक गर्न पायो। तर हर्नको चाहिँ थाहा भएन यार। अनि हाइवेतिर ओभरटेक गर्नु पऱ्यो भने जस्तो पहिला लेफ्टको बाल्ने होइन साइड लाइट, अनि त्यसपछि अनि ओभरटेक गरिसकेपछि अनि राइट के पहिला राइटको बत्ती बाल्ने होइन, म ओभरटेक गर्न चाहन्छु भने हुन्छ, अगाडिकोले देख्छ अनि साइड दिन्छ, अनि अगाडि गइसकेपछि अनि लेफ्टको बत्ती बाल्ने के।
हजुर हजुर अँ मैले बुझिनँ, फेरि भन्नु।
जस्तो अब मलाई ओभरटेक गर्नु छ यो बाइकलाई होइन, अनि मैले राइटको साइड लाइट बाल्छु कि पहिला, अनि त्यो मान्छेले अगाडि ऐनामा हेर्छ होइन, अनि हर्न बजाए पनि हुन्छ, तर हर्न बजाएन भने कि, किनकि राति भनेको हर्न बजाउँदैन नि त, हर्न बजाउनु भनेको दिउँसो हो।
अँ अँ हर्न बजाउने होइन। ए ए
अनि राइटको साइड लाइट बाल्ने, अनि उसले ऐनामा देख्छ अनि मलाई पठाउँछ होइन, अनि मैले उसलाई ओभरटेक गरिसकेपछि अनि मैले लेफ्टको बत्ती बाल्ने के, म यता Thank you भने होइन, म अगाडि जान्छु भनेर के।
अँ ए thank you भनेको चाहिँ।
अघि दिउँसो पनि हामीले त्यसरी खेलाउँदै आएँ नि,
हजुर
उसले एकचोटि ओभरटेक गरेको थियो नि एकदमै के त डरलाग्दो गरी, नौबुद्ध पुग्नुभन्दा अगाडि हो, त्यो बेला नि उसले बत्ती बालेर त्यसरी बालेको थियो कि, अनि बत्ती बालेर पनि नपुगेर, स्पिड नपुगेर अनि उसले दुइटा हात दिएको के, टर्निङ भएर अलिक गाह्रो भयो नि त। त्यो चाहिँ लाइटको चाहिँ राति मात्रै युज हुन्छ कि, जस्तो फ्ल्यास लाइट भनेको राति भनेको प्रायः हर्न बजाउँदैन कि, यस्तो यस्तो मात्रै गर्ने हो कि, झिलिक झिलिक मात्रै पार्ने हो। खै त अगाडिको त कहाँ हो कहाँ, यस्तो दामी देखिने बत्ती हेर न, आकाशको तारा तल धरतीमा झरे जस्तो के।
त्यही भने
लास्ट इयर आउँदा चाहिँ यो बाटोमा छ नि यस्तो माटो थिएन कि, त्यो धुलो हुन्छ नि, धुलो जमेको धुलो के, पाङ्रा त भक भक गाडिने भने एकछिनै जुत्ता फुस्क्यो।
हजुर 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 छैन छैन ठिकै हो।
ठिक छ, कहाँ अड्क्यो यार त्यस्तो, त्यो माटोमा के ट्र्याक चेन्ज भयो के, खुट्टामा त लागेन नि।
छ खुट्टामा पऱ्यो नि तलको कि औँला अगाडि अर्को।
अँ के पर्यो?
ओके मैले पनि टेकेर त अड्यो हल्का
ए अँ त्यही त, नत्र कहाँ सक्नु र यार। त्यो ट्र्याक चेन्ज गर्दाखेरि ठ्याक्कै पऱ्यो कि,
के चेन्ज गर्दा
ट्र्याक चेन्ज गर्दाखेरि सबै एउटै देखिन्छ। ओहो हिलो माटो के है।
है। अझै यहाँ त राम्रो बाटो हो माथिको यो त अझ।
तलतिरको बाटो छ।
लडेको जस्तो आइसक्यो मलाई, किन मनमा लडेर लडेर जस्तो लागिसक्यो।
अँ लड्दैन। के छु यो?
ए
सामानै झरे जस्तो हुन्छ त यार।
एडभेन्चर टुर चाहिँ अफ राइड चाहिँ हुन्छ नि दाइले अब लाइफमै अफ राइड ल्याउनु हुँदैन होला है।
अँ यो त ल्याउँदैन म। यही त तिन धारे जान नै मलाई।
अब त्यही पनि अब क्रस फायर आउँछ नि दाइ होइन,
अँ बरु भाडामा ल्याउनु पर्ला जस्तो छ यार।
भाडामा गयो नि होइन। अझ कस्तो भाइ क्रस फायर लिएर मुस्ताङ चाहिँ जानु मन लागिरहेको छ।
ओहो बाख्राहरू यार, तर्सिन्छ बाख्राहरू।
फेरि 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 साइडबाट चेन्ज गर्दै नगर्ने कि सिधै जानु होइन।
त्यतै हो।
थकै लागेको छ त यार आज। तपाईँको त भोलि खुट्टा दुख्छ।
दुख्दैन मेरो त। सिरिङ सिरिङ हुन्छ है।
बाइक चेन्ज हान्नु त यार तपाईँ अब चाँडोभन्दा चाँडो।
अँ यार लास्टै।
लास्टै पङ्चर भइदिने, अफ रोडमा पनि लानु नमिल्ने है।
भन्ने यस्तोमा त्यही भने।
त्यही क्रस फायर लिइदिउँ दाइ नत्र बेला त्यही छ त्यो पछाडि भाउजू पनि सपोर्ट छ क्या त्यसमा होइन।
अँ त्यही लिने हो,
म कहाँ उड्यो भनेर कता माथि उता तल होइन, यस्तो हुन्छ नि पुरै जुरुक्क उठे जस्तै भएको थियो यार त।
त्यही भने नि। अनि समात्दैन भने त लडिहाल्छ नि,
म लडेको पनि तपाईँ फिस लड्छ। ल दाजुभाइ नाइट आउट पनि हानियो आज।
हान्यो है।
दाजुभाइको यो निरन्तरता दिइरहनुपर्छ होइन, होइन
अँ के गर्नुपर्छ अरे?
निरन्तर निरन्त्रण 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 के
निरञ्जन ए निरन्तर निरन्तर एकै भ्लग त अगाडि बढिरहन्छ नि, जो जता भयो नि बढिरहन्छ नि।
होइन। काका काकाबाट भेट्यौँ है दाजुभाइ है।
अँ भने
फेरि तपाईँ हुन्छ नि अरू कोहीसँग नमिला, फेरि मैसँग मात्रै मिलायो कि त्यहाँ हुन्छ नि तपाईँ
त्यही त, म नि छक्क पर्छु भने।
है। तपाईँ अरू कोहीसँग मिल्नु भएन, फेरि हुन्छ नि तपाईँको र मेरो मात्रै पुरा भाइब्स मिल्यो कि दुईजनाको होइन।
अँ भने त्यत्तिकै के
ल हुन्छ नि, ल हो हुन्छ नि, अब टक्क लगाएर भाइब्स पनि ठ्याक्कै मिल्यो दुईजनाको होइन।
अरूसँग नि बोल्ने हो, तर त्यति हाइहेलो मात्रै भयो क्या।
अँ भने
अब सँगै फर्किदिने, सँगै गइदिने, पछि फेरि तिमीले सेकेन्ड टाइम आउँदाखेरि अनि खाजा खान सँगै पालो मिलाएपछि त झन् सिद्धिगयो नि।
होइन है। त्यसपछि झन्
त्यसपछि त ल दुईजनाले
दुईजना फर्स्ट पालो भएपछि एउटै मेसिनमा होइन, जहाँ गए दुईजना एउटै मेसिनमा पर्नु पऱ्यो होइन
ए त्यसपछि त झन् रमाइलो, एउटै पालो भएपछि त झन् रमाइलो क्या।
है। फर्स्ट पालो
पछाडि त आइरहेको छ,
त्यसपछि त घुम्न घुम्न जाँदै गएपछि त होइन, कता कता घुम्नु गयो, कता कता तपाईँहरू म त टन्नै गइसक्यो त,
टन्नै गयो नि।
कहाँ कहाँ गएँ कहाँ कहाँ गएँ याद पनि छैन अरू। झन् डेलिभरी गर्ने बेला त कता कता पुग्यो कता कता पुग्यो,
अँ भने काठमाडौँ पुरै घुमे यार।
तर मलाई एउटा बाटो याद छैन, अफसोस है। हो भने त्यो एकजना थियो कि कलेजको पछि एकजना होइन, उसले त बाटो त थाहा पाउँदैन भनेर भन्थ्यो मलाई हुन्छ, मैले लिँदैन ल्याउँदैन गर्थेँ कि पछि त होइन।
सुमन सर ठिक छ नि? सुनेन क्या। यस्तो यस्तो ठाउँ पनि आइयो है।
अँ भनेर यार यस्तो बाटो हेर्नु न।
उकालोमा अहिले त यार
खै हाम्रो अरू साथीहरू त हल्का सामान किन्नुपर्छ भनेर अगाडि गयो जस्तो छ।
यस्तो बाटो अनि कहाँ तान्नु त है। ओइ ओइ ओइ
सुरुमा नबनाउनु न यार, अन्धकारमा दुईजनालाई कसले खोज्नु जान्छ त। त्यहाँ कन्टेन्ट बनाउँदा बनाउँदा फेरि आफै कन्टेन्ट हुनु होला नि फेरि। आएको यहाँ पनि उ गर्नु लागेको छ, ढलान गर्नु लागेको छ बाटो,
होइन ढलान होइन यति हो।
ढलान गर्न यसो गरे है, अब यही ढलान गर्छ होला।
अघि यो बाटो हो त,
आएको हो यही बाटो,
अघि यो बाटो हो त।
यही बाटो हो, यही बाटो आएको हामी हो कि। ल ल पुगिन्छ होला, जाउँ न जाउँ।
जाम जाम सर, पर्दैन, टर्निङै काट्न पुग्दैन कि बाइकमा।
ए
ब्रो ग्याप मिलाएर आऊ है। अघि यो बाटो उक्लिन्थ्यो होला त यार है। बाफ्रे
आमाको घरै आइपुगेन, यहाँ चाहिँ ओर्लिन्छु ओर्लिन्छु।
तर गाह्रो हुँदो रहेछ आमा।
यो बाइक यो बाटो अघि आउँथ्यो त यार, यो बाइक अघि आउँथ्यो त यो बाटोमा,
हजुर पछाडिको ब्रेकै लागेन त मेरो।
मेरो पनि लाग्दैन भने।
जानु हिँडेर आउनु है। ल ब्रेकै लाग्दैन त पछाडिको, के भएको यहाँ? हिँड्यो क्या, टाइट गर्नुपर्ने हो क्या,
एक गियरमा जाउँ न इन्जिन ब्रेकमा।
अगाडिको उसले हिँड्नुपर्ने हो।
ल दुईजना हिँड्दै आउनु त सँगै। आशिष तलसम्म अलिकति हिँड्दै आऊ ल।
बाटो हरायो हामी यहाँ।
यस
उताबाट चाहिँ जानुभएको होइन?
कता होइन, यतै आइसकेँ म। यो बाटो त झन् खतरा रहेछ है,
ब्रेकै राम्रो लागिरहेको छ मेरो,
यो तातेर होला कि।
तातेर हो, तातिएर
बड्याङ बुडुङ ठोक्यो यार, कता कता ठोक्यो ठोक्यो भने।
खै त
सन्देश सर अलिक पछाडि आउनु त, मेरो स्कुटरमा देखाउनु त, बाइकमा हेडलाइट हो यता। बड्याङ बुडुङ ठोकेको थियो यार,
के भयो? के भयो? ब्रेकै लागेन नि त।
ब्रेक लागेन, कस्न मिल्छ होइन। ल कहाँ पुगिसकेछ त।
धेरै तल तात्यो होला यो, तातेर होला।
ए डिस्प्ले को रहेछ त है, यो तातेर होला,
औ लास्ट तातो छ त, तातेर हो यो।
तातेछ। अँ एकछिन सेलाउनु दिने हो, सेलाउनु दिने हो, पानी त हाल्नु हुँदैन है।
हजुर
ए केटा बत्ती बालेर आउने हेर अँध्यारोमा,
पिछे जानु पर्छ होला यसलाई, न त ओह्रालोमा जानु त लास्ट गाह्रो हुन्छ नि। लास्ट ब्रेक हान्दै हान्दै आएको लास्टै डिस्ट्राक्ट आएको। अगाडि कति तातो, अगाडिको त लास्ट पो त
त्यो के अरे साउथ गीतहरू या त तराईको गीतहरू हुन्छ नि।
अगाडिको खासै तातेको छैन, पछाडिको त बवाल
डिजे
अगाडिको बढी युज हुन्छ नि त।
डिजे सुदिन गर्ने।
ताते।
खोइ कहाँ गयो हाम्रो अर्को टोली?
मेरो अगाडिको र यसको हिट यति नै भएको छ कि।
अर्को टोली अर्कै बाटो गएको हो, अर्कै बाटो जस्तो लाग्यो मलाई चाहिँ। उनीहरू यो बाटो आएकै छैन।
अँ यो बाटो आएको होइन नि
हामी यो बाटो आएको होइन,
अघि पनि यो बाटो आएन नि।
हामी, जुन त्यो राइट टर्न लियो नि उकालो एकदम गाह्रो, त्यो चाहिँ हामी आयो कि यो छुट्यो अनि त्यसपछि
त्यो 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 साइड त्यो मिस भयो है।
कृष्ण दाई यो अर्को चाहिँ बाटो हो क्या कृष्ण दाई?
हामी यहाँबाट घुमेर त्यही बाटो पुग्छौँ कि फेरि।
त्यही बाटो पुग्छ
जसरी हामी बेसी पुग्यो भयो कि, बेसी पुगेपछि त बाटो त चिन्छौँ हो।
होइन। यो झर्ने बाटो तल नै हो।
राम्रो त राम्रै रहेछ यो बाटो अघिको भन्दा।
तर यो ढुङ्गाले ल्याक ल्याक गऱ्यो कि है,
ढुङ्गाले चाहिँ ल्याङ्गन। तिम्रो के हो ब्रेक भयो?
पुल
छैन नि, अगाडिको मात्रै लाग्छ मेरो, पछाडिको लागेन, तात्यो कि पछाडिको तातिएर त्यस्तो भयो।
गर्नुपर्छ होला नि त्यसमा। एकछिन।